हेलो मिस्टर नाति एन्ड मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज म र नानी चाहिँ पारी उमेशहरू चामल ल्याउन आएको छ अरे, तल माथि मैम ढारबाट तल। अनि तल मैले अन्डाहरू ल्याउनु आएको थिएँ नानीलाई पसलबाट, अनि त्यो अन्डाहरू ल्याउनु जान्छु म चाहिँ। तपाईँहरूले हाम्रो भिडियो हेर्नुहोला। साथीहरू, नानी चाहिँ यहाँ छ, रुँदैछ। जहिले रुन्छ नि त्यो अलिक बिरामी बिरामी छ साथीहरू, त्यही भएर गोक्रोमा मान्दैन। रुन्ची मान्दैन भने सुत म बोक्छु। अब हामी चाहिँ जानु लाग्यो साथीहरू। नानी चाहिँ रुँदाको साथीहरू, बस्नु कोक्रोमा सुत्नै मान्दैन। रुन्ची भ्यागुती, रुन्ची भ्यागुतीको। अब म चाहिँ जानु लागेको साथीहरू। एउटा झोला पनि लाने हो, स्याम्पूको झोला यहीँ छोराएको छ। यो झोला लगेर जान्छु म चाहिँ। ढोका पनि। म चाहिँ साथीहरू जाँदैछु पर जङ्गल म्यान बाजेको गोठको अलिक उता उमेशहरू मैहुङ डाँडा जाने बाटो छ नि त, त्यसम्म म चाहिँ जान्छु। तपाईँहरूले हामीलाई भिडियो हेर्दै गर्नुहोला। साथीहरू, यस्तो छ है बाटो यता, यस्तो ट्याक्कनै ट्याक्कना हिँड्नुपर्छ। बाटो चाहिँ रुखै रुख, यस्तो टक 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 गर्दै। तिम्रो लागि म छु माया अरू नमाग्नु है माया। म चाहिँ त्यहाँ सानो खोलाको छेउमा आइपुगेँ साथीहरू। झोला पनि हातमै छ। बाटो चाहिँ यस्तो छ। अनि यहाँ खोल्सा छ, अब सानो खोला भनौँ न। यस्तो। तिम्रो मायाले बाँधी राखेन मलाई तिम्रो। यहाँ यो यस्तो रुख बाजहरूले निकालेको हो कि हो, के के गर्न खोज्नु भएको होला। यस्तोतिर बाटो चाहिँ झन् बिग्रेछ साथीहरू। हर्ष हर्ष, के गर्नु लाग्नु भएको यो फुल है साथीहरू। यो चाहिँ यस्तो दामी फुल। उमेश सर चाहिँ पर आइसक्यौँ भन्दैछ। म चाहिँ भर्खरै पर जाँदैछु। जङ्गल म्यान बाजेहरूको गोठी साथीहरू चाहिँ यहाँबाट मात्रै देखाउँछु, फेरि मान्छेहरू चाहिँ देखाउँदिनँ म, कहाँ जानु भएको छ बाजे बोजूहरू चाहिँ।
नमस्कार हजुर।
नमस्कार, नमस्कार काका।
साउनी आइपुगेको, साउनी।
साउनी?
ल, तिमीलाई ल्याइसक्यो, अन्डाहरू लगेजाऊ लु। उसो भुजाहरू।
यहाँ ल। भुजाहरू, यो अन्डा।
अन्डा फुटिहाल्छ, पान्दैन।
किन, के भएर?
त्यो रक्सी फुटिएर टङ्ग।
के?
अब केदेखि लानु हो
झोला? झोलामा लाउ, यो उतालाई ठाउँमा के त नि?
यो उता होइन?
पाल्छ नि। आयो हर्के हलदार ल हार्पिकको पोखिन्छ जस्तो छ है साथी।
जाऊ लगे जाउने।
Mister clean.
त्यो लेकमा पानी पाउँदैन क्या, जम्बु जम्बु लानु।
तेल त कहाँ तेलहरू त पेट्रोल हो।
रक्सी हो रक्सी। फटा हो भन्छ, म फटा हो र।
ए छोरी त सुतिरहेको छ नानीले हाँसी हाँसी।
पोखियो सबै।
त्यो अन्डा चाहिँ फुटेको चाहिँ लगेर डामी खानु नानीसँग।
अरे
आज हामी चाहिँ थाक तलको लागि चाहिँ हामी रासिन पानी सकेर रञ्जन काकासँग हामी आएको थियौँ। त्यही भएर यहाँ मन्जितालाई चाहिँ मैले अनिल भाउजूदेखि चटपटेको भुजा अन्डाहरू ल्याइदिएको थिएँ, त्यही भएर बोलाएको थिएँ। अब हामी जान्छौँ, तपाईँहरूले पनि भिडियो हेर्दै गर्नु होला। अहिले हामी चाहिँ जङ्गल मेन बाजेको घर छेउनेरी छौँ। अब हामी चाहिँ जान्छौँ लेकतिर, फेरि अब केही समय दिनपछि झर्छौँ हामी गोठतिर। मिस्टर नाति एन्ड मन्जिता भ्लगमा चाहिँ हाम्रो भ्लग हेर्दै गर्नु होला।
जाउँ है। यो केमा बोकौँ ढाडो भयो क्या, भरे जाडो हुन्छ फेरि,
लुका राख्नु भयो ए काका त्यहाँ उयोतिर घारीभित्रतिर।
भरे जाडो हुन्छ फेरि माथि। बोजी पनि पल्टिरहेछ। ए यो निशा गीत गाउँदैछ क्या यो निशा।
अलि माथि मजाले छोरीले सेकाउ है तेलले।
हुन्छ हस्, म बुट्टालाई मजाले छेक्छु।
ए ए रिचार्ज यहीँ झरेछ हौ।
जाऊ जाऊ हामी गएको।
ल
राम्रो गर्नु नानी कामहरू।
अँ ल है साथीहरू, म चाहिँ उमेश सरसँग भेटेर पनि फर्किँदैछु। सामान चाहिँ यहाँ छ, झोला चाहिँ उँभो लागि। म चाहिँ यहाँ बाँचेर घरदेखि गोठदेखि अलिक यता आउँदैछु। बाजे बुजूहरू चाहिँ ए खोइ कता जानुभयो, बस्ती चाहिँ जानुभयो होला। साथीहरू यस्तो चाहिँ भित्तिभरि फुलै फुल छ। ए यो बाटो हामी चाहिँ जाने चाहिँ। म चाहिँ गोठको छेउमा आइपुगेँ साथीहरू। अलिक अलग जस्तो महसुस भयो। जहिले अनि गमिटा ए ल अफ कलियो पसिनाले सबै।